Hello guys, welcome to the video. आज चाहिँ म धेरै धेरै एक्साइटेड छु, किनभने आज चाहिँ मेरो प्लान सक्सेसफुल भएको छ होइन। एक दुई महिनादेखि नै मैले भेट्ने प्लान गरेको थियो। एकदम हाम्रो रेस्पेक्टेड सेफ भीम हुनुहुन्छ, उहाँसँग भेट्न गइरहेको छु म होइन। र धेरै धेरैभन्दा धेरै नै एक्साइटेड छु म। आजको छुट्टीको दिन ठक्क मिलेको छ होइन। धेरै भएको थियो अब भेट्ने प्लानहरू बनाएको, तर अब के गर्नु, यो कामको व्यस्तताले गर्दाखेरि नै अलिकति छुट्टीहरू यताउति टाइम मिलाउन सकिरहेको थिएन, तर आज चाहिँ ठ्याक्कै मिलेको छ। सो आजको दिन चाहिँ अब एकदम ग्रेट हुनेछ भन्ने अब आशा राख्दै भ्लगलाई सुरु गर्न चाहन्छु म। Let's so guys, लगभग रेडी भइसक्यो म चाहिँ होइन। अब चाहिँ निस्किँदैछु है। आज रमाइलो गर्नुपर्छ है केटा हो। ल है, म चाहिँ तल झरिसक्यो। त्यहाँ चाहिँ ठाउँहरू चाहिँ गजबको रहेछ है। अब सेफलाई फोन गर्नुपर्ने हुन्छ मैले।
यहाँ देख्न चाहनुहुन्छ भने चाहिँ यसरी के भन्छ, जस्तो यो साइन त थाहा छैन के के हो भनेर।
फाइनल्ली हामी यहाँ भेट्नु पनि आइपुगिसकेका छौँ होइन, सेफ भीम सेफसँग होइन। म चाहिँ यहाँ अलिकति आइपुग्न पनि अलिकति ढिलो ढिलो पनि भएको थियो, त्यही भएर अलिकति नर्भस नर्भस जस्तो पनि भयो होइन।
यो मैले बिगारेको थिएँ, अहिले आइसक्यो। यो ग्लुटनको ठाउँमा यो भिगन लेख्नु, भिगन सेक्सन एब्सोल्युटली यही
उहाँको किचन चाहिँ अब यस्तो छ होइन।
नमस्ते, धेरै धेरै धन्यवाद भाइ, हजुर यति टाढाबाट आइसक्नु भयो।
सेफ नमस्कार तपाईँलाई फेरि पनि धेरै धेरै अब माया छ होइन।
हजुर नमस्ते, एकदम एकदम
अब 4 बजे आउँछु भनेको होइन, यताउति के के भनेर होइन 5 बज्यो होइन।
नै कोही बात छैन, त्यो त कोही बात छैन,
अलिकति नर्भस नर्भस पनि भयो हजुरलाई हेर्दाखेरि।
होइन होइन, त्यस्तो केही होइन, हामी सबै एउटा भाइ भाइ हौँ।
हजुर,
यहाँ चाहिँ के भन्छ, धेरै पहिलादेखि नै भेट्न आउनुहुने जमर्को गर्नुभएको थियो, तर म पनि व्यस्त त, समयको व्यस्तता सबैलाई हामीलाई थाहा भएकै कुरा हो, परदेशी जिन्दगी हो। यहाँ चाहिँ हाम्रो अन्तारे तामाङ सर हुनुहुन्छ, एकदम धेरै नै मलाई माया गर्नुहुन्छ। हजुरहरूले सबैले पनि धेरै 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 माया गर्दैछन् होला उहाँले पनि, र उहाँलाई पनि धेरै सपोर्ट गर्दैछिन होला, र साथमा यति धेरै परिश्रम गरेर आइदिइसिनु भएकोमा एकदम हृदयदेखि आभारी अनि नमन गर्दछु भाइ हजुरलाई। Thank you so much. अरू केही भन्नु छ कि हजुरलाई?
thank you chef. अरू भनेको त सबसे पहिला यहाँ किचनमा इन्ट्री गर्दाखेरि हजुरको किचन पनि यति साफ रहेछ होइन, त्यो देखेरै मलाई त अलिकति वाह जस्तो फिल भयो है। अब अरू भनेको त त्यस्तै हो, तर आज चाहिँ अलिकति दिमाग चाहिँ मैले केही पनि लिएर आएको थिएन, अलिकति दिमाग चाहिँ खाली खाली लिएर आएको थिएँ हजुर।
Thank you.
सो गाइज, यहाँ आज सेफ साहब चाहिँ अलिकति बिजी बिजी हुनुहुँदो रहेछ होइन, त्यही भएर म चाहिँ उहाँको धेरै टाइम नखाएर अब अलिकति लास्टमा सानो भिडियो बनाएर गजब गजबको फोटो खिचेर होइन जाँदैछु है।
Mushroom and black fungus with cream cheese. भयो। यो ट्राई अफ मसरुम लेखेर तिमीले हाले, कुन कुन मसरुम हाल्छ यसमा? नै पक्का हाल्छ भने एउटा मसरुम टेस्ट गरा त। नै डिमसम पुरै टेस्ट गरा त।
अनि सेफ एउटा कुरा मलाई सोध्न मन लागेको, यो हाम्रो अब होटल इन्डस्ट्रीको एउटा चाबी जस्तै हो होइन।
हजुर हजुर
मलाई चाहिँ हजुरसँग एउटा जान्न मन थियो कि के भने ग्लुटन फ्री अनि बेकन फ्री, ल्याक्टोज फ्री भन्ने हुन्छ नि, यो भनेको यसको बारेमा चाहिँ मलाई अलिकति छर्लङ्गै पारिदिनुहोस् न।
हजुर हजुर। यसको बारेमा यस्तो हो के भन्छ, ग्लुटन फ्री भन्नाले अब जति पनि ग्लुटन भनेको के हो पहिला त्यो बुझ्न एकदम अनिवार्य छ।
हजुर
सर्वप्रथम ग्लुटन भनेको के हो, भिगन भनेको के हो, ल्याक्टोजन इन्टोलरेन्स भनेको के हो, त्यो बुझ्न एकदमै अनिवार्य छ।
हजुर
अब ल्याक्टोजन के केमा पाउँछ भन्दाखेरि ल्याक्टोजन जति पनि तपाईँको डेरी प्रोडक्ट छ त्यसमा पाइन्छ।
हजुर
जो मान्छेहरूलाई पनि यदि ल्याक्टोजन इन्टोलरेन्स छ भन्दाखेरि चाहिँ त्यो डेरी प्रोडक्ट हामीले कुनै पनि खुवाउन हुँदैन, खुवाउन सकिँदैन।
हजुर
र जस्तो अब ग्लुटन भनिन्छ भने ग्लुटन हाम्रो धेरै चिजमा पाइन्छ। ग्लुटन हाम्रो तपाईँको के भन्छ, सबैभन्दा पहिला सर्वप्रथम मैदामा पाइन्छ। मैदाको कुनमा पाइन्छ भन्दाखेरि विटको अब तिनवटा फर्म हुन्छ। तिनवटा फर्ममा के भन्छ, एउटा आउटर लेयर हुन्छ, एउटा के भन्छ अलिक सेन्टर लेयर हुन्छ, एउटा लास्ट लेयर हुन्छ। त्यो एउटा सेन्टर लेयर हुन्छ, त्यसलाई चाहिँ जो इन्डोस्पाम भन्छ, त्यो विटको त्यो के भन्छ जसमा एक्चुअली ग्लुटन पाउने गर्छ। अब ग्लुटन भनेको के हो त? ग्लुटन भनेको त एउटा तरल पदार्थ हो जो हर कसै मान्छेले डाइजेस्ट गर्न सक्दैन। त्यो डाइजेस्ट गर्न नसके पछाडि चाहिँ त्यसले के भन्छ नेगेटिभ इफेक्ट गर्ने गर्छ। त्यो चिजले गर्दाखेरि चाहिँ त्यो हामीले ध्यान दिनुपर्ने एकदम अनिवार्य छ। र अब आयो तपाईँको हामीले भिगन के को थियो, ल्याक्टोजन है। ल्याक्टोजन केमा पाइन्छ भन्दाखेरि चाहिँ ल्याक्टोजन हाम्रो जति पनि डेरी प्रोडक्ट छ 100% डेरी फ्री हुनुपर्छ। कुनै पनि मान्छेले यति ल्याक्टोजन इन्टोलरेन्स छ भनेर। लास्टमा तपाईँको भयो एउटा भिगन। भिगनमा चाहिँ भिगन भन्दाखेरि चाहिँ हामीले कुनै पनि एनिमल प्रोडक्ट त्यसमा हुनु हुँदैन। जुन प्रोडक्टमा चाहिँ तपाईँको एनिमल प्रोडक्ट पाइन्छ भने त्यो चिज कहिले पनि भिगन हुन सक्दैन। अनि भिगन भनेको एउटा चोइस बाई भिगन हो।
कहिले पनि के भन्छ, भिगनले एलर्जी हुँदैन, केही पनि हुँदैन, मान्छे चोइस बाई भिगन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो मान्छेले एनिमल प्रोडक्ट खान छोडेको हुन्छ र त्यो एनिमल प्रोडक्टमा पनि जस्तो अब यसमा तपाईँहरूलाई पक्कै पनि एउटा प्रश्न स्वाभाविक होला कि हनी एउटा के भन्छ भिगन हो कि होइन भनेर। हनी भिगन हुन सक्दैन कहिले पनि, किनकि हनी पनि एउटा त्यो क्याटेगोरीमै आउँछ। त्यसले गर्दाखेरि जसले कसैले यदि तपाईँले भिगन फ्री माग्छ भने तपाईँले हनी पनि त्यो मान्छेलाई चाहिँ खुवाउन सक्नु हुँदैन। अरू के सोध्नु छ कि हजुरलाई?
अब बाँकी कुरा त अब तपाईँले भिडियो मार्फतै अब सिकाउनुहुन्छ होइन, अब तपाईँको भिडियो हेरिरहेको छु। अनि बस मैले यति सोध्न चाहेको थिएँ कि अब त्यो सोधिहाल्यो हजुरले होइन।
हजुर।
अनि अब मैले चाहिँ अब अहिलेसम्म यो कसैलाई पनि सोधेको थिएन, कोही सेफलाई पनि सोधेको थिएन होइन। अनि अब होटल लाइनमा त्यस्तै त हो नि, कहिलेकाहीँ सोध्ने मौका पाउँछ, कहिले सोध्ने मौका पनि पाउँदैन।
एकदम एकदम एकदम।
अनि सो हजुरको टिमलाई पनि सबैलाई thank you so much. अनि सबसे पहिला भनेको त म फेरि पनि भन्न चाहन्छु यो कुरा त, अनि सेफ त यति एनर्जेटिक हुनुहुन्छ कि होइन, रियलमा त झनै एनर्जेटिक हुनुहुँदो रहेछ। अनि किचन पनि उहाँको धेरै क्लिन, उहाँको मन पनि धेरै क्लिन। अनि यति भन्दै अब उहाँ पनि बिजी हुनुहुन्छ अब होइन, म त खासमा उहाँलाई नै भेट्ने भनेर मैले टाइम मिलाएको थियो आज, तर पनि अलिकति ढिलो चाहिँ ढिलो भयो।
होइन, त्यस्तो के छैन त्यस्तो।
ल सेफ, सबैजनालाई बाई बाई।
ल thank you so much एकदम।
Thank you chef.
ल सबैले एकदम बबाल सपोर्ट गरिदिन्छन् है हाम्रो अन्धरे सेफलाई। ल है एकदम सबैले बबाल है।
Okay chef.
फेरि भेटौँला अर्को भिडियोमा।
ल एक दुईवटा फोटो त खिच्नु पऱ्यो सेफ हजुरसँग।
एकदम 100% भइहाल्छ नि। ल सबैले एकदम के भन्छ हाम्रो अन्धरे सेफलाई धेरै धेरै सपोर्ट गर्नु होला है।
Chef
ल है एकदम मलाई जस्तो माया गर्नुहुन्छ एकदम मलाई भन्दा धेरै भाइलाई माया गर्नु होला है सबैले, एकदम बबालवाला है। ल बबालवाला भनेपछि बबालवाला तपाईँलाई थाहै होला नि, फेरि बबाल आउनु पऱ्यो है।
हजुर,
thank you ल सबैलाई। र भाइलाई एकदम हृदयदेखि अझ धेरै धन्यवाद, यति परिश्रम गरेर यति के स्ट्रगल गरेर एकदम उहाँ के भन्छ यति धेरै माया गरेर आइदिनु भयो, यसको लागि म एकदम नै आभारी छु हजुरप्रति। ल एकदम हृदयदेखि धन्यवाद। र सम्पूर्ण मेरो अडियन्सले चाहिँ म विनम्र अनुरोध के गर्छु भन्दाखेरि चाहिँ हामी जति पनि नयाँ जति पनि क्रिएटरहरू भाइ हामी जस्तो सबै एकअर्काको सपोर्टले नै अगाडि बढ्छौँ, तपाईँहरूको साथ सपोर्ट र माया आशीर्वादले नै अगाडि बढ्छौँ। यसै गरी माया र साथ सपोर्ट आशीर्वाद चाहिँ बनाइराख्नु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। सबैलाई हस्, धन्यवाद।
Thank you chef. आहा, धेरै मजा आयो, धेरै खुसी लाग्यो है। उहाँ चाहिँ अब उहाँको एनर्जी देखेर त्यसै उहाँको एनर्जीले नै पुस गरेर मलाई बोल्नु बोल्नु मन लाग्यो पछि होइन। अगाडि त म पुरै अब भिडियोमा देखेरै थाहा हुन्छ तपाईँहरूले होइन, अलिकति नर्भस नर्भस भएको थियो। ला आउनु त आयो, के भन्ने के गर्ने। यो खासमा यो भ्लग बनाउने मलाई अलिकति कन्फिडेन्स चाहिँ पहिला एकचोटि त आइसकेको थियो, अब बिचमा एकचोटि कहाँबाट हरायो हरायो, यस्तै यस्तै हुन्छ नि, अब के गर्नु। आखिरमा मलाई चाहिँ यो कन्फिडेन्स भन्ने कुरा जे बोल्छु जे गर्छु भनेर गयो, त्यो कुरा चाहिँ किन चाहिँ निस्किँदैन क्या म भित्रबाट, त्यो चाहिँ अचम्म लाग्छ। होइन, कसले कुट्ने पनि होइन, कसले मार्ने पनि होइन, केही पनि होइन, कन्फिडेन्स निकाल्नु पऱ्यो के। निक्ली निक्ली कन्फिडेन्स निक्ली, किन निस्किँदैन? हा,
इतने तेजस्वी लोग हैं हमारे पास।